सरी गल्फबाट हेर्ने साथीभाइलाई पनि त्यही भन्न चाहन्छु, तपाईँले पी,सी,सी बनाएर आउनुहोस्, पासपोर्ट क्लियर सर्टिफिकेट नजिकको तखानामा, सरी तखाना भन्दैछु है, नजिकको पुलिस स्टेसनमा तपाईँको भेरिफिकेसन हुन्छ। तपाईँले आफ्नो पासपोर्ट लगेर जानुपर्छ, इमिरेट्स आइडी लगेर जानुपर्छ। त्यहाँ तपाईँलाई सोध्छ कुन रिजनले बनाउनु हुँदैछ, कहाँ जाने हो, कसो जाने हो, त्यो डिटेल्स भनिदिनुपर्छ, बनिहाल्छ निर्धक्क भएर। त्यसरी घर आउँदा भयो। यदि तपाईँहरू घर आइसक्नु भएको छ भनेदेखि पनि तपाईँहरूको पासपोर्ट क्लियर सर्टिफिकेट बनिनु सक्छ, तर तपाईँहरूले त्यहाँको प्रुफ हुनु पर्यो। हेलो साथीभाइ, माथि चाहिँ पार्टी चल्दैछ। सो हाई एभ्रीवान, नमस्ते, सलोम, जय Shri Ram, welcome and welcome back to my YouTube channel Sar 24 blogs. दोस्तों कैसे हो आप सभी लोग, उम्मीद करता हूँ आप सभी लोग अच्छे ही होंगे। तो दोस्तों बहुत ही खुश खबर आप लोग साथ शेयर करना चाहूँगा, जो कि सीज फायर का बात जो चल रहा था अभी पूरी तरीके से ख़त्म हो चुका है वार। मुझे ऐसे लग रहा है क्योंकि ये 2-3 दिन से बिल्कुल शांत है। और मेरे पीछे आप लोगों ने लाइव भी देख लिया होगा, लाइव में इसके थोड़ी आगे मैं लाइव आया था। तो अभी वार पूरी तरह से ख़त्म हो चुका है और पूरा खुल गया अभी इजराइल। तो यहाँ पे देखो, मेरा आवाज़ आप लोगों तक बराबर आ भी नहीं रहा होगा। तो अभी सब लोग एंजॉय कर रहे हैं। अब कल यहाँ पे पार्टी होगा यहाँ पे भी। तो असीम भाई भी यहाँ पर है। असीम,
हजुर,
के छ हालखबर, काम कस्तो हुँदैछ?
ठिकै छ, ठिकै छ।
अन्त योपालि त पहिलोचोटि फेस गरेको होइन वार,
पहिलोचोटि होइन नि हौ, पहिला पनि हो, भएको होइन, पुग्न लाग्यो।
दुई वर्ष पुग्यो नि त अब त होइन? काम कस्तो लाग्दैछ अरे भनिदेऊ त।
त अब त्यही हो, अलिअलि यताउता।
यस्तै हो है। अब हाम्रो भाइ पनि एक्सपिरियन्स भयो, ऊ पनि अब 2 सालको आसपास भयो। उसको पहिला पनि कति सालमा बितेको पहिलाको बाजे?
पहिला त एक महिनामा नि हौ, पहिला त छोडेको नि कहाँ,
पहिला ऊ ओरखी भएको कतिमा छोडेको थियो?
13 महिनाहरू पुग्नु छोडेको, एक वर्ष भयो।
पहिला त उसले लगभग 1 सालको आसपास गरेर छोडेको काम होइन, त्यस पछाडि कता कता गरेर अहिले यहाँ हामी भएकोमा आइपुगेको छ।
फेरि हो।
Getting better, huh?
यहाँ
र
Getting better, slowly, slowly.
यहाँ
You know, Castle has no motivation, you know, all the time to push him.
कहाँ छ हौ तपाईँहरू?
Getting better.
Where is Castle now?
Huh?
Where is he? FO? Ah, הוא נכנס בים?
כן, הנה.
וואו, כל הכבוד.
זה עם השנורקל, זה עם השנורקל.
יופי, שמה.
כן.
וואו, כל הכבוד, זה great. הכי טוב.
עושה תנועות עם הידיים, זה טוב.
कहाँ छ तपाईँहरू चाहिँ?
עושה תנועות עם הידיים.
कहाँ छ?
זה טוב, זה טוב.
טוב מאוד.
र वारको जुन अपडेट थियो मैले बताइसकेँ होइन, पुरा खतम भइसकेको छ। र जति सोसियल मिडियामा जुन कुराहरू देखाइयो हो, वार हो, ड्यामेज त भइहाल्छ, तर अब जति इरानको भयो त्यति इजरायलको ड्यामेज भएन होइन, किन इरानसँग इजरायलसँग त्यो सिस्टमहरू थियो। र हेर्नु कस्तो माहौल छ साथीभाइहरू है। असिमको बाजेलाई चाहिँ स्विमिङ गराउँदैछ, एकदम स्विमिङ चाहिँ सबसे दामी एक्सर्साइज हो। र स्विमिङ भइरहेको छ यहाँनिर कासेलको चाहिँ पारी पारी हेर्नु, ऊ माथि बिहाको पार्टी। मैले भन्नु खोजेको मेन कुरा चाहिँ जुन चाहिँ तपाईँले मेरो टाइटल र थम्बनेलमा देखिसक्नु भयो होला, धेरैजना साथीभाइहरू चाहिँ आज होङ्ग्कोङ्ग, सिंगापुर, गल्फ कन्ट्रीबाट चाहिँ इजरायल आउनु चाहँदैछ होइन। मैले पछिल्लो भिडियोमा पनि भनेको छु, तपाईँको लागि खास यो इम्पोर्टेन्ट छ, तपाईँहरू राम्रोसित नोटिस गर्नु होला, सुन्नु होला। र अब यहाँ आउनको लागि पासपोर्ट क्लियर सर्टिफिकेट चाहिन्छ साथीभाइहरू है। हामीले गल्ती के गर्दैछौँ भने गल्फ रिटर्नहरू छ, सिंगापुर रिटर्न छ, होङ्ग्कोङ्ग रिटर्न छ, अन्य इभन मिडल इस्ट साइडबाट पनि रहेछ, कतिजना युरोपबाट पनि छ है, युरोप कन्ट्री रिटर्न उनीहरू भइसकेको। र त्यो रिटर्न हुनुभन्दा यदि तपाईँ रिटर्न हुनुभएको छैन भनेदेखिको चाहिँ तपाईँहरूले चाहिँ त्यहाँको आइडी दिएको हुन्छ, जस्तै दुबईको एमिरेट्स आइडी होइन। मैले दुबई पहिला पनि यो कुराको जिक्र गरेको छु, तपाईँलाई सेयर गरेको छु। तपाईँले चाँडोभन्दा चाँडो त्यहाँबाट पी,सी,सी अप्लाई गर्नुहोस् होइन, सस्तो पनि पर्छ, हेरेसमेन्ट पनि भएन, आफ्नो त्यहाँको आइडी छँदैछ, त्यो अनुरूप तपाईँहरूले बनाउन सक्नुहुनेछ होइन।
र त्यसको फाइदा चाहिँ नि, त्यसको बेनिफिट चाहिँ तपाईँहरूले इजरायल आउने या फिर अन्य कन्ट्रीमा भोलिको दिन तपाईँहरूले एप्लाई गर्नु चाहनु हुँदैछ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूले पाउनुहुनेछ है। र त्यो एप्लाई गर्नुको लागि नजिकको साइबर क्याफेतिर गएर एप्लाई गर्ने या फिर घरकै मान्छेले पनि गरिदिनु सक्छ होइन, या फिर आफ्नो कम्पनीबाट गर्दा पनि भयो। अन्त ती नै बनिने चिजलाई हामीले कम्प्लिकेटेड बनाउँदैछौँ घर आएर, इन्डिया आएर। धेरैजना साथीभाइले चाहिँ मलाई भन्दै थियो, हिजो मात्रै एकजना कालिम्पोङको दिदी नै हो, एकजना मलाई फलोवर्स मलाई कल गर्नुभएको थियो, सिङ्गापुरतिर रहेछ। उहाँको चाहिँ घरकोले बनाइदिनु मान्दैन, म इन्डियैबाट गएर एप्लाई गर्छु भन्दै थियो हो। अब उहाँलाई मैले के भने, मैले जाने कुरा सजेस्ट गरेँ। अब इन्डियादेखि त्यो चिज बनाउनलाई यहाँ इन्डियाको एजेन्सीले कति डरलाग्दो चार्ज गर्छ साथीभाइहरू, बुझ्नुभयो। त्यो मैले पहिला दिल्लीमा कतिजनाको बनाइदिँदा थाहा भएको, त्योभन्दा बेस्ट हामीले जहाँ छौँ त्यहीँबाट एप्लाई गर्नुहोस्। र तपाईँहरू भनिसके कुनै पनि कन्ट्रीको लागि भोलिको दिन सोच्नु हुँदैछ, सोच्नु भएको छैन, छ छैन त्यो म्याटर गर्दैन, तर तपाईँहरूले आफ्नो डकुमेन्ट चाहिँ उताबाट बनाएर ल्याउनुहोस् ताकि तपाईँहरूलाई आराम होस्, यहाँ आएर टेन्सन नहोस् होइन। गल्फमा धेरै छ, गल्फबाट हेर्ने साथीभाइहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँहरूले सरी गल्फबाट हेर्ने साथीभाइहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँले पी,सी,सी बनाएर आउनुहोस्, पासपोर्ट क्लियर सर्टिफिकेट नजदिकको तखानामा, सरी तखाना भन्दैछ है, नजदिकको पुलिस स्टेसनमा तपाईँको भेरिफिकेसन हुन्छ। तपाईँले आफ्नो पासपोर्ट लगेर जानुपर्छ, इमिरेट्स आइडी लगेर जानुपर्छ। त्यहाँ तपाईँलाई सोध्छ कुन रिजनले बनाउनु हुँदैछ, कहाँ जाने हो, कसो जाने हो, त्यो डिटेल्स भनिदिनुपर्छ, बनिहाल्छ निर्धक्क भएर। त्यसरी घर आउँदा भयो। यदि तपाईँहरू घर आइसक्नु भएको छ भनेदेखि पनि तपाईँहरूको पासपोर्ट क्लियर सर्टिफिकेट बनिनु सक्छ, तर तपाईँहरूले त्यहाँको प्रुफ हुनु पर्यो। दुबईको त मैले भने इमिरेट्स आइडी हुन्छ, त्यो त मेरोमा अहिले पनि छ, मैले कहिले छोडेको दुबई, त्यहाँको मेरोमा जेरोक्स पेपर अहिले पनि राखेको छु। र त्यस्तै अब सिङ्गापुर हङकङको के के हुन्छ डकुमेन्ट्स त्यो मलाई थाहा भएन। तपाईँहरू त्यस्तो आइडी कार्डहरू जो बनिएको हुन्छ होइन, त्यहाँको इम्प्लोयर नम्बरहरू एड्रेसहरू जे बनिएको हुन्छ त्यस्तो कार्डहरू छ भने त्यो जेरोक्स लिएर आउनुभएको छ भने तपाईँहरूलाई त्यो यहाँ इन्डियामा आएर पनि पी,सी,सी बनाउनुमा त्यसले धेरै ठुलो मद्दत गर्छ। तर म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू जहाँ छ तुरन्तै बनाउनुहोस्, कुनै टेन्सन हुँदैन। र भ्यालिडिटी, अर्को कुरा भ्यालिडिटीको जुन चाहिँ कुरा छ नि, कुनै पनि पी,सी,सीको जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मेरो अनुभव छ, एब्रोडको होस् या हाम्रो कन्ट्री इन्डियाको होस्, 6 महिनाको हुन्छ होइन, 6 मन्थको हुन्छ, आफ्टर 6 मन्थ खतम हुन्छ भ्यालिडिटी। तर यो केसमा जस्तै म दुबईमा गरेर अब कहिले छोडेर आज पनि त्यो मेरो लागि भारतमा त्यो भ्यालिड छ त्यो पी,सी,सी। किन भन्दा म त त्यहाँबाट एक्जिट आएको, फिनिस आइसकेको, फिनिस आउनुभन्दा अगाडिको जुन चाहिँ रेकर्ड थियो मेरो एकदम क्लियर छ। र अब फेरि नयाँ पी,सी,सी बना भने म त दुबई पो जानु पऱ्यो त। र त्यस्तो हुँदैन। हामीले कुनै पनि कन्ट्रीबाट जब एक्जिट गर्दैछौँ, हामीले त्यहाँ फिनिस आउँदैछौँ घर, र त्यहाँ आउनुभन्दा अगाडि नै पी,सी,सी बनाएको छ भने त्यो काहीँ न काहीँ लाइफ टाइम जत्तिकै हो हाम्रो लागि। किनभने अब दोबारा दोबारा बनाइरहनु पर्दैन। हामीले कहीँ एप्लाई गर्दा पी,सी,सी त्यहाँको माग्छ, त्यो हामीले सो गर्नुपर्छ ढुक्कै। मेरोमा अहिले पनि छ त्यो पी,सी,सी है, त्यसको लागि तपाईँहरू सुर्ताउनु पर्दैन। तर तपाईँहरूले चाँडोभन्दा चाँडो पी,सी,सी बनाउनुहोस्, अन्त मात्रै आउनुहोस्, नत्र भने इजरायलको लागि अहिले दुनियाँ आउनु चाहँदैछ, इजरायलको खर्च यति बिघ्न छ, त्यसमाथि पनि तपाईँहरूले पी,सी,सी बनाउनुलाई एक्स्ट्रा हेडेक हुन्छ, प्लस एक्स्ट्रा पैसा तपाईँहरूको खर्च हुन्छ। यो कुराको लागि म यो भिडियो तपाईँहरूसँग सेयर गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूको साथीसम्म पनि पुऱ्याइदिनुहोस् है त। म गल्फ रिटर्न हो होइन, तपाईँहरूलाई धेरैलाई थाहा होला। र धेरैजना साथीहरू चाहिँ कन्फ्युज भइरहेको छ, र यो कुराहरूलाई चाहिँ इम्पोर्टेन्ट छ। तपाईँहरूले भन्नुहुन्छ होस् इन्डियामा मेरो साथीले इन्डियामा बनाएर इन्डियामै बनाउँछु भन्नुहुँदैछ भने तपाईँ गलत हुनुहुन्छ। इन्डियाबाट पनि बनिन्छ, समय लाग्छ, पैसा लाग्छ, एजेन्टले पैसा धेरै चार्ज गर्छ। त्योभन्दा बेस्ट किन हामी जहाँ गर्दैछौँ त्यहीँबाट बनाउने। भोलिको दिनमा म यहाँबाट पनि बनाउँछु, फिनिस जहाँको समयमा यहाँबाट पनि पी,सी,सी बनाएर लान्छु। यो सब कुराहरू चाहिँ तपाईँहरूसँग राख्न चाहेँ। सो दोस्तों यही बोलना चाह रहा था, शायद आप लोगों को मेरा नेपाली लैंग्वेज समझ में नहीं आ रहा होगा, तो आप लोगों के लिए ये बता दूं, अगर आप देश को छोड़ के, अपने देश को छोड़ के किसी भी country, Gulf, Europe, Middle East, किसी भी कंट्री में आप लोग काम कर रहे हो, तो आने वाले वक्त में आप लोगों का प्लान रहेगा इजराइल या फिर किसी भी कंट्री जाना चाहते हो, ऐसा हो सकता है आप लोगों को पी,सी,सी मांगेगा, क्योंकि आपका पासपोर्ट में वो स्टैम्प रहेगा, आप लोग कितने कंट्री में ऑलरेडी विजिट कर चुके हो। तो यही अच्छा विकल्प है, आप लोग उसी दौरान उसी समय आप लोग वहाँ पर ही तुरंत पी,सी,सी अप्लाई करें और वहाँ से पी,सी,सी लेके आए, टेंशन ख़त्म।
और उसका जो वैलिडिटी रहता है, अगर आप जैसे कि आप दुबई में काम करते हो, दुबई आप लोग छोड़ के आ रहे हो, तो छोड़ के आने से पहले आप लोगों ने वहाँ का पीसीसी बना लिया, भले वैलिडिटी 6 मंथ का रहता है, मगर उसके बाद हम लोग जब इंडिया आते हैं, इंडिया में परमानेंटली जब रिटर्न आते हैं तो उसका वैल्यू उतना ही रहेगा इंडिया में, है ना। तो ये बात है। और अर्को कुरा चाहिँ नि, मैले मेरो साथीकोबाट अघि बिहान मात्रै एउटा खबर सुने, बडो दुःख लाग्यो इजरायलकै कुरा है। कतिजना इम्प्लोयरहरू चाहिँ त्यस्तो हुन्छ साथीभाइहरू है, जसले चाहिँ पैसै दिनु मान्दैन, ह्यारेजमेन्ट गर्छ कति कुरामा। र यहाँ चाहिँ के हुन्छ, पासपोर्ट चाहिँ आफ्नै हातमा हुन्छ, आफैसँग राख्नुपर्छ। र यस्तो कन्डिसनमा के भएछ भनेदेखिको त्यो साथीको चाहिँ पासपोर्ट चाहिँ इम्प्लोयरले त्यो फोटो जो हुन्छ नि, फोटो काटेर टक्कै निकालिदिएछ पासपोर्टको। र अब के गर्ने, अब उसले पुलिसकोमा गएर एफआइआर गर्छु भन्दाखेरि चाहिँ पुलिसले चाहिँ सजेस्ट गर्छ लस्ट केसमा हाल्नु र नयाँ एप्लाई गर्नु भनेर भनेछ। यो घटना भएको छ इजरायलमा फेरि कसै एकजना केयरटेकरसँग। र यस्तो घटनाहरू भइरहन्छ कति कुराहरू, तर हामीले आफ्नो डकुमेन्ट सेफ राख्नुपर्छ है साथीभाइहरू है। अब इमर्जेन्सी घरतिर जानु पऱ्यो भने अब पासपोर्ट त्यस्तो भएको छ भने बनिनु टाइम लाग्छ, हेरेजमेन्ट हुन्छ होइन। अन्त त्यही कारणले गर्दा आफ्नो पासपोर्टहरू जोगाएर राख्नु कहीँ पनि। अब डोमेस्टिक वर्कमा जब हामी जान्छौँ त्यहाँ त सायद पासपोर्ट त मालिकको हातमा जान्छ, इजरायलमा चाहिँ केयरटेकरको काममा चाहिँ पासपोर्ट चाहिँ हामीसँगै बसेको हुन्छ र हाम्रो दायित्व बन्छ त्यो चिजलाई चाहिँ हामीले कसरी सेफ तरिकाले राख्ने, यो चिज तपाईँहरूसँग सेयर गर्न चाहेँ। र अर्को कुरा जुन वारको कुरा छ नि साथीहरू, देखिहाल्नु भयो बाहिर मैले अघि लाइभ आएर बताइदिइसकेको छु, वार खत्तम भइसकेको छ। अब चाहिँ आउने समयमा फ्लाइटहरू फटाफट खोल्दैछ, जो पनि साथीभाइहरू घर जानु चाहनुहुन्छ तपाईँहरू अब रेडी हुँदा हुन्छ। र अर्को कुरा उताबाट आउने साथीभाइहरू पनि तपाईँहरू आफ्नो एजेन्सीसँग, आफ्नो एजेन्टसँग कन्ट्याक्टमा हुनुहुन्छ, तपाईँ प्रिपेयर भइसक्यो, अब उड्नु मात्रै बाँकी छ भने तपाईँहरूको लागि पनि यो खुसीको खबर हो। अब चाहिँ सायद यो हप्ता दुई हप्ताभित्रमा सबै कुरा स्मुथली पहिलाको जस्तै नर्मल लाइफ आउँछ। र पर बिहा देखिहाल्नुभयो, बिहा चल्दैछ धमाधम, त्यसको मतलब अब life normal slowly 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 हुँदैछ है। सो दोस्तों, आज के तारीख को जो भी लोग इजराइल आना चाहते हो, आप लोग प्रिपेयर हो आने के लिए, या फिर प्लानिंग कर रहे हो, या फिर आप लोगों ने सब कुछ, आप लोगों का सब कुछ रेडी हो चुका है, सिर्फ टिकट खरीदने का और टेक ऑफ करने का है, तो आप सभी लोगों के लिए गुड न्यूज़ है, आप लोग तैयार रहिए। अभी 2-4 दिन में शायद एयर इंडिया भी फ्लाई करेगा इजराइल के लिए। बाकी अन्य देश का फ्लाइट तो अभी भी चालू है, दुबई का है, इथोपिया का है। तो जितने भी लोग आना चाहते हैं या फिर कोई भी जाना चाहते हैं तो आप लोगों के लिए ये गुड न्यूज़ है। अब भी स्मूथली सब चीज़ पहले जैसा नॉर्मल होने जा रहा है दोस्तों। तो ये सब चीज़ें आज के इस वीडियो में आप लोग के साथ रखना चाहता था और मैंने रख लिया। उम्मीद है कि आप लोगों को अच्छा लगा। अगर आप लोग चैनल में नए हो, आप लोगों को अगर मेरा वीडियो वाकई अच्छा लगता है तो सब्सक्राइब जरूर करें। र लास्टमा चाहिँ भन्न चाहे डल्ले खोर्सानीको अपडेट। डल्ले खोर्सानी हाइफा मैले पठाइदिइसकेको छु, तपाईँहरूलाई मैले सर्ट भिडियो सेयर गरेको छु। धेरैजनाले मलाई भन्नुहुँदैछ डल्ले खोर्सानी, साथीभाइ डल्ले खोर्सानी सबैलाई पुऱ्याउनु सक्दिनँ, धेरैजनाले डिमान्ड गर्नुभएको छ र अलरेडी डे टु डे नै जान्छ क्या, अलिअलि खोर्सानी गइरहेको हुन्छ। र मन नदुखाउनु होला कतिलाई पाएन भनेर। तेलेबिबतिर हाइफातिर पनि खोज्नुहोस्, त्यतातिर पुरा छ। तेलेबिबमा त प्रायः पाउँथ्यो, योपालि त के भयो तेलेबिबतिर खै डल्ले खोर्सानी बेच्नु नलिएको हो कि के हो, सबैजना नर्थ साउथ सबै जग्गाबाट मलाई भन्नुहुँदैछ र सबैलाई सायदै म पुऱ्याउनु सक्दिनँ, जसलाई पुऱ्याउनु सक्छु, जससँग पाउनुहुन्छ तपाईँहरू सबैजनाले चित्त बुझाइदिनु होला भनेर भन्न चाहन्छु। र बाबाई साथीहरू, have a good day. अब चाहिँ म खाना बनाउने है त, यस्तै छ लाइफ। अब चाहिँ नर्मल हुँदैछ र फ्लाइट खोल्यो भने सायदै म पनि घर जान चाहन्छु है। मेरो घरको अवस्था तपाईँहरूलाई थाहै छ, दिदीको 45 एटेन्ड गर्न चाहन्छु। हेरौँ भगवान्को इच्छा होइन, मेरो कोसिस त छँदैछ, के कस्तो हुन्छ है साथीभाइहरू। परदेशीको जिन्दगी यस्तो सजिलो छैन, तर सजिलो बनाउनु पर्छ। हुन्छ, thank you so much तपाईँको माया अनि साथ सपोर्टको लागि। यो च्यानल हेरेर बस्नुहुने जतिजना पनि साथीभाइहरू हुनुहुन्छ, जतिले पनि मलाई अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ, राम्रो राम्रो कमेन्ट दिनुभएको छ, म आफूले आफूलाई लकी ठान्दछु कि मैले यो च्यानल खोलेर राम्रो कुरा तपाईँहरूसम्म सेयर गर्नु सकेँ, तपाईँहरूलाई हेल्प पुगेको भनेर धेरैजनाले भन्नुभएको छ। त्यति भयो मलाई इनफ छ साथीभाइहरू। Thank you so much फेरि पनि बाबाई, स्टे ट्युन है।